चाँडै फर्की आऊ शुभ मुहूर्त कर्मणादि। ताली बजाइदिन्छ। ओम तदेव लग्नं सुदिनं ताराबलं चन्द्रबलं दैवबलं।
Ready, camera
roll action. ताली ताली बजाइदिनु।
चाँडै फर्की आऊ।
हजुर मलाई छाडेर विदेश जाँदै हुनुहुन्छ, म कुरेर बस्छु, चाँडै आऊ है।
विदेशबाट चाँडै फर्किउँला, तर म विदेश जाँदाखेरि तिमी पनि आउनु कसैसँग नसक्नु।
तिमी पनि।
यो मोडल सकेपछि अब हामी काभ्रे जुन दाप्च काँक्रे भन्ने ठाउँमा हामी यहाँबाट सबै टिमै जाँदैछौँ। आजदेखि नै हाम्रो सुरु हुन्छ।
आजबाट सुरु हुन्छ?
आजबाट सुरु हुन्छ।
कतिवटा सिन सकिन्छ डाइरेक्टर आज चाहिँ?
आज लगभग भ्याएसम्म दुई चारवटा, धेरै त नसक्ला होइन, यहाँबाट हिँड्नु पऱ्यो।
जाँदा टाइम लाग्छ।
कस्तो टाइपको फिल्म हो यो चाँडै फर्किआऊ
त्यही भएर। एउटा तपाईँको कस्तो खालको फिल्म भन्दाखेरि एउटा पारिवारिक फिल्म।
पारिवारिक?
पारिवारिक एउटा चाहिँ फ्यामिली ड्रामा बनेको फिल्म हो यो। जस्तै मान्छेले सोचेको चाहिँ अर्कै खालको सोचिरहेको हुन्छ होइन, तर हामीले चाहिँ यसमा अलिक छुट्टै खालले चाहिँ यसलाई कोर्डिनेट गरेको छ।
चाँडै फर्की आऊ भनेपछि टाइटलले थाहा पाउँछ होइन, मेरो क्यारेक्टर कतै जाने होला होइन, अनि केही होला त्यो होइन, पुरा स्टोरी किन भन्नु होइन, म कतै जाने होला, मलाई माया गर्ने मान्छेहरूले चाँडै फर्की आऊ भन्ने होला होइन, लगभग त्यस्तै छ होइन।
विदेश र नेपालको यो पर्खेर बस्ने होला।
अनि प्रायः जसो फिल्ममा मेरो अलिकति हिरोइनहरू बढी हुन्छ होइन, यसमा पनि तिन चारजनै छ होइन।
चाँडै फर्किआऊ भन्नुभएको छ, अब हेरौँ को को फर्केर आउनुहुन्छ त्यतिखेर होइन सिनमा।
हजुर।
त्यसकै अपेक्षा गर्दै।
तपाईँको भूमिका चाहिँ के छ भन्न खुलाउनु मिल्छ?
नभनौँ होला है,
नभनौँ होला है।
सस्पेन्समै राखौँ।
अब हेर्दै जाऊ, फर्केर आऊ भने कसलाई भने हो, त्यो चाहिँ कथाले बताउँछ। अहिले नै सबै कुरा नखोलौँ।
जोय सर यहाँ किन आउनुभयो?
म के अहिले मैले मेरो भ्लगमा मोबाइल टिभीमा चाहिँ भनिसकेको छु होइन, तपाईँहरूको मिडियाको लागि भन्नु खोजेँ होइन, लक्ष्मण दाई चाहिँ होइन, म बाल कलाकार हुने बेलादेखिको होइन हामी सँगै थियौँ। जमानामा एउटा अन्धयुग भन्ने फिल्म बनाएको थियो होइन, त्यसमा लक्ष्मण दाईहरू, हाम्रो विष्णु भक्त फुयाल दाई होइन, उहाँ त अहिले हुनुहुन्न होइन, हाम्रो अनि हेमन्त बुढाथोकी, उहाँहरू तिनजना भिलेन, म चाहिँ त्यो फिल्ममा बाल कलाकार।
सूर्य बोहरा
अहिले हामी यहाँ सुन्धाराको छेउमै छौँ, भद्रकाली मन्दिर होइन, यहाँ पहिला पहिला टेम्पो विक्रम टेम्पो चल्थ्यो होइन, म चाहिँ टेम्पोको खलासीको रोलमा थिएँ। ल शहीदगढ थानकोट शहीदगढ थानकोट भन्ने टाइपको रोलमा थिएँ होइन। त्यो बेलादेखि चिन्जान मेरो लक्ष्मण विक्रम बस्नेत दाई होइन, उहाँ म बच्चा हुने बेला नि यस्तै देख्थेँ होइन, हुन त मलाई नि भन्छन् त्यो होइन, जहिले नि उस्तै भन्छ मलाई पनि होइन, वास्तवमा जहिले पनि उस्तै चाहिँ हाम्रो लक्ष्मण दाई हो। म बच्चा बाल कलाकार हुने बेलामा उहाँ यस्तै हुनुहुन्थ्यो।
यसमा चाहिँ अब मेन अब भिलेनको रूपमा हराम।
लुक्स पनि त भिलेन टाइपको।
हजुर, यो मैले लुक्स नै यही फिल्मको लागि भनेर बनाएको हो होइन। यसमा मेरो क्यारेक्टर हरामको रोल छ, नामै हराम होइन। त्यो हरामले त्यहाँ के के गर्छ होइन, त्यो पछि दर्शकले हेर्नु होला।
काजी बुवा, मेरो नाउँ काजी, तिमीलाई बनाइदिन्छु पाजी।
काजी के छ? क्यामेराम्यान हो यो इङ्ग्लिसमा हो ठिक छ। यहीँसम्म त। धन्यवाद। अब अर्को फ्यामिली कहाँ छ? अर्को को? उहाँ लक्ष्मण बा अनि
हो त फेरि
हरि ओम आत्मशुद्धि जलशुद्धि जमानशुद्धि सर्वाङ्ग शुद्धि। दायाँ।
ओम माधवाय नमः, ओम केशवाय नमः, केशवाय नमः, गोविन्दाय नमः। शुद्धोदकं स्नानं।
त्यो खिच्ने अहिले एउटा के अहिले के इस्यु आएको
ओम हरि ओम। शुक्ल पक्षे शुक्ल उदयम सूर्य उत्तरण वसन्त ऋतौ काल नाम संवत्सरे सोमवासरे सोमवासरे षष्ठी परिपूर्ण मिथुनका चन्द्रमा धनु बुध बृहस्पति सूर्य मीन मकर गुरुदेव यथा यथानं सकल परिवार दोषणं चाँडै फर्की आऊ शुभ मुहूर्त कर्मणादि अमुक नाम हजुरको नाम लासगोदान सुपूजिताय सकल परिवार दोषणं समर्पयामि।
घरबाट खिच्दा घरमा कलङ्की
गायिक वाचिक महान संसारिक ज्ञात ज्ञात प्रगीतां शाण्डिल्य गोत्र फाल्गुन प्रसाद शर्मणो गोदान दानम। ओम हरि ओम। ठ्याक्कै पारेर अनि त्यहाँ जलले घुमाउने है, त्यही नरिवल। हरि ओम ओम हरि ओम। ल
उहाँले भनेपछि
हातमा लिनु। हरि ओम ओम त्यहाँ ड्याममा पारेर मैले हरि ओम मङ्गलम विष्णु गरुड ध्वज पुण्डरीकाक्षे मे मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं ताराबलं चन्द्रबलं दैवबलं विद्याबलं भद्रं कर्णे लक्ष्मीपते पुण्डरीकाक्षे मे मङ्गलाय तनो हरि। शुभ लगन भयो त फुटाउनु, ड्याममा पारेर फुटाउनु, ताली बजाइदिन्छ। ओम तदेव लग्नं सुदिनं ताराबलं चन्द्रबलं दैवबलं विद्याबलं भद्रं कर्णे लक्ष्मीपते पुण्डरीकाक्ष। फुटाउनु फुटाउनु त्यसलाई फुटाउनु। ताली घुमाइदिनु। मङ्गलम विष्णु गरुड आफ्नो सब परिवारलाई सबैलाई साथ दिनु। मन मे तर्पयत वाच मे तर्पयत गण मे तर्पयत पितृ।
ठुलो स्वरले बोल्नु ल।
एकचोटि सबैलाई नमस्ते है। पहिला होलसेलमा।
ल।
यता आउनुहोस् न तपाईँ। क्ल्याम यता आउनुहोस्।
ताली ताली बजाइदिनु।
चाँडै फर्के आऊ।
हजुर मलाई छाडेर विदेश जाँदै हुनुहुन्छ, म कुरेर बस्छु, चाँडै आऊ है।
विदेशबाट चाँडै फर्किउँला, तर म विदेश जाँदाखेरि तिमी पनि आउनु कसैसँग नसक्नु।
तिमी पनि।
गाउँ जाँदैछौ, राम्रोसँग जा अनि चाँडै फर्केर आऊ।
डायलग चाहिँ मैले थप्दै स्क्रिप्टको होइन है।
ए हो र।
त्यो ठिक छ त, ठिक छ नि। त्यो चाहिँ खिच्दैन यार उसले।
किन खिच्छ, खिच्नु पर्दैन त, रियालिटी हो नि त।
हजुर
पहिला
फोटो खिच्देऊ त, फोटो खिच्देऊ त।
यसो के अरे तपाईँले भन्नु पऱ्यो कि
मैले खै त छैन अनि खालि फोटो पछि
ए हो र।
एकछिन है, लसुन दाइ। फोटो भिडियो दुइटा एक छ।
चाँडै फर्की आउको यो शुभ मुहुर्तमा हुनुहुन्छ। जयकिशन बस्नेतको यो फिल्म हो, तपाईँ देख्न सक्नुहुन्छ। चाहिँ भद्रकाली मन्दिरमा शुभ मुहुर्त सम्पन्न भएको छ।
ल फोटोमा ए हो र।
यता आइछ, यता।
फोटो भिडियो दुइटा एक सर।
चाँडै फर्की आउको यो शुभ मुहुर्तमा हुनुहुन्छ। जयकिशन बस्नेतको यो फिल्म हो, तपाईँ देख्न सक्नुहुन्छ। यता चाहिँ भद्रकाली मन्दिरमा शुभ मुहुर्त सम्पन्न भएको छ। ल
र अनिल लामाको डाइरेक्सनमा चाहिँ चाँडै फर्की आऊ होइन, यो फिल्म चाहिँ अब हामी मुहुर्तबाट मुहुर्तमा जाने कुरो त मैले जानकारी गराइहालेँ। यसमा अब मेन कलाकार हाम्रो जयकिशन बस्नेतज्यू होइन, चन्द्रमाया ढोङ, निरु थापा मगर, अनि
निरु बुढा मगर,
निरु बुढा मगर सरी, भोले भण्डारी,
एकैजनाको नाम लिएर बोलाउनु सही।
हाम्रो सुभाष के अरे विकास दास होइन लगायत अब म पनि यसमा म सफल सर, म यसमा पनि म आफै छु। लगायत सम्पूर्ण टिम, सम्पूर्ण कलाकारलाई नाम छुटे पनि अब यो व्यस्तता पानीको कारणले गर्दाखेरि हामी चाहिँ अब कलाकारले चाहिँ केही खाता उठाएर सम्मान गरिदिनु हुन हाम्रो निर्माता माया लामा, चन्द्रमाया तामाङ र स्मृति तामाङ होइन लाई चाहिँ म चाहिँ यो माला खाता चाहिँ लगाइदिनु हुन अनुरोध गर्दछु।
नाम एकैजना बोलाउनु न। आउनु भएको छैन? उहाँहरू आउनु भएको छैन?
र हाम्रो यो फिल्मका डाइरेक्टर अनिल लामाज्यू, उहाँलाई माला खाता चाहिँ लगाएर सम्मान गरिदिनु होला।
नमस्कार, म यो फिल्मको डाइरेक्टर अनिल लामा, चाँडै फर्क्याउ
उहाँलाई चाहिँ अब एकदम मङ्गल शुभ होस् होइन।
ताली ताली
त्यसै गरी चन्द्रमाया रोङ हाम्रो प्रड्युसर, पूजा जयकिशन हाम्रो मेन हिरो, यो तिमी फर्किआऊ चाँडै फर्किआऊ, सरी
प्रोड्युसर।
ए
चाँडै फर्किआउको चाहिँ मेन चाहिँ कास्टमा चाहिँ हाम्रो जयकिशन बस्नेत हुनुहुन्छ, उहाँलाई पनि खाताले सम्मान गरिदिनु होला।
अनि विकास दास,
त्यसै गरी हाम्रो विकास दास, उहाँ पनि सहनायकको रूपमा चाहिँ यसमा हुनुहुन्छ, उहाँलाई पनि खातामालाले सहयोग सम्मान गरिदिनु होला। त्यसै गरी
काव्य,
काव्या ढकाल, उहाँलाई पनि माला खाताले गरिदिनु होला। र निरु बोडा मगर नायिका, उहाँलाई पनि लगायत अब हाम्रो पूजा लामा उहाँ कहाँ हुनुहुन्छ?
पूजा लामा।
हाम्रो चाहिँ लक्ष्मण बुवा हुनुहुन्छ। त्यहाँ माथि हाम्रो कलाकार हाम्रो सुचित्रा म्याम कता हुनुहुन्छ होइन, उहाँ पनि अगाडि आइदिनु होला।
यता मिलेर बस्नु, यता आउनु, यता आउनु।
र हाम्रो रश्मि भट्टज्यू उहाँलाई पनि।
हाम्रो
नायिका
अब सबै साथीहरूको त नाम त अब
बुवा यता आउनु न, यता आउनु न।
यस्तै हो होइन। बुवा लक्ष्मण बुवा यता आउनुहोस्। सुचित्रा उहाँ हाम्रो अनि हाम्रो
मदन ताम्राकार।
हाम्रो पुरानो एकदम चाहिँ पुरानो हाम्रो कलाकार अब डाइरेक्टर प्रड्युसर मदन ताम्राकारज्यू दाइ पनि अगाडि आउनु होला। सुभाष भाइ, सुभाष हाम्रो असिस्टेन्ट डाइरेक्टर होइन,
मदन ताम्राकार होइन, मटन ताम्राकार।
हाम्रो धिताल छ, धिताल प्रोडक्सनबाट
ओ पासा ठुके झासा
यो चाहिँ उसमा चाहिँ क्यामेराहरू सबै भएको छ। हाम्रो धिताल प्रोडक्सनको चाहिँ हाम्रो धितालजी उहाँलाई पनि सम्मान गरिदिनु होला।
लामो बसौँ न, अलि लामो बसौँ, सबैजना अट्छ है, अलिकति
ल यता बस,
त्यसै
लामो बसौँ।
ल आउनु।
गरी मोहन भण्डारी, भोले भण्डारी, हाम्रो
सुचित्र नानी खै सुचित्र
खोइ आउनु न, आउनु।
होइन सुजिता उहाँलाई भनिसकेको छु मैले।
के अरे
भीमसेन बजगाई हाम्रो कमेडियन कलाकार केशव भाइ, ल त्यता हाम्रो सर के अरे
मोहन
ल जो जति सबैजना भए पनि सबैलाई मैले बोलाएको छु होइन। हाम्रो चाहिँ श्रीकृष्ण बा होइन पण्डितको रोल उहाँ हुनुहुन्छ होइन हाम्रो उसमा चाहिँ उहाँलाई पनि र सबैजना कलाकार साथीहरू चाहिँ यता अगाडि आउनु होला।
ए ल
मान्छेले पनि बोलाउनु पर्यो।
अशोक राणाज्यू पनि त्यताबाट अगाडि लाइनमा बसेर जो जति आर्टिस्ट हुनुहुन्छ सबैजना चाहिँ अगाडि आएर चाहिँ गरिदिनु होला।
पनि जय दाइले ठेकिहाल्यो।
मेरो नाम अहिले।
अरू बाँकी भाउ सबैले ल्याइदेऊ।
हाम्रो कीर्तन तिवारी, कमल मगर,
यहाँ भाइ छुट्यो हाम्रो राणाजी, अशोक राणा,
राणा हाम्रो अशोकजीलाई, अशोक राणालाई, सुभाष भइहाल्यो होइन, विशालजी भइहाल्यो, हाम्रो पत्रकार साथीहरूलाई उहाँलाई पनि लगाइदिनु होला। एउटा मलाई पनि छैन क्यार, एउटा फोटो हाम्रो पत्रकार साथीहरूलाई पनि खै मै लगाइदिन्छु उहाँलाई, किन भन्दा मिडिया नै हाम्रो चाहिँ ऊ भनेको होइन, मिडिया साथीहरूले चाहिँ यो सबै यो चिन्ता चाहिँ धेरै चाहिँ उसमा चाहिँ
पत्रकार साथीहरूलाई पनि
सर यता पनि ल सर, न्यु मिडिया के अरे ताजा सर।
धन्यवाद भाइ।
आशिष, एउटा इन्टरभ्यू तयारी गरौँ म निस्किन्छु।
म चाहिँ त्यहाँनिर अगाडि जाउँ जाउँ। डाइरेक्ट सर हजुर।
डाइरेक्ट
ल पत्रकार भाइहरूको पनि जय जय हो।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन। तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी यो चाँडै फर्की आऊ भन्ने फिल्मको शुभ मुहुर्तमा छौँ, किनकि अब सुटिङ चाँडै हुँदैछ होइन। अनिल लामाको यो डाइरेक्सनमा जयकृष्ण बस्नेत हुनुहुन्छ अनि थुप्रैजना नायक नायिका हुनुहुन्छ। मलाई नाम अलि आएन होइन, ठिक छ। सम्पूर्ण मिडियामा सबैजनालाई स्वागत छ है।
हजुर धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद धन्यवाद सर, धन्यवाद।
के छ डाइरेक्टर साहबबाट सुरु गरौँ होइन। अब सुटिङ चाहिँ अब नै सुरु गर्ने हो कि के हो खासमा?
आज यो मुहुर्त सकेपछि अब हामी काभ्रे जुन दाप्च काँक्रे भन्ने ठाउँमा हामी यहाँबाट सबै टिमै जाँदैछौँ। आजदेखि नै हाम्रो सुरु हुन्छ।
आजबाट सुरु हुन्छ।
आजबाट सुरु हुन्छ।
कतिवटा सिन सकिन्छ डाइरेक्टर साहब आज चाहिँ?
आज लगभग लगभग भ्याएसम्म दुई चारवटा, धेरै त नसक्ला होइन, यहाँबाट हिँड्नु पऱ्यो,
दुई चारवटा।
जाँदा जाँदा टाइम लाग्छ।
कस्तो टाइपको फिल्म हो यो चाँडै फर्की आऊ भनिसकेपछि?
त्यही भएर यो चाहिँ एउटा तपाईँको कस्तो खालको फिल्म भन्दाखेरि एउटा पारिवारिक फिल्म, पारिवारिक एउटा चाहिँ फ्यामिली ड्रामा बनेको फिल्म हो यो।
पारिवारिक
जस्तै मान्छेले सोचेको चाहिँ अर्कै खालको सोचिरहेको हुन्छ होइन, तर हामीले चाहिँ यसमा अलिक छुट्टै खालले चाहिँ यसलाई कोर्डिनेट गरेको छ। अनि अरू चिजहरू चाहिँ अब पछि
होइन। अब यता नायक जयकृष्ण बस्नेत पनि हुनुहुन्छ यो फिल्ममा, एकदम लिड रोलमा हुनुहुन्छ होइन, चाँडै फर्की आऊ भन्ने फिल्ममा। जय सर, के छ यो अब चाँडै फर्की आउमा कतिको आशा हुनुहुन्छ होइन, आशावादी कतिको हुनुहुन्छ? सुटिङ आजबाट सुरु हुँदैछ होइन, अलिकति भनिदिनु पऱ्यो हजुर। दिदी चाहिँ थोरै अलि उता जानु दिदी। हजुर,
चाँडै फर्की आऊ मलाई हाम्रो डाइरेक्टर साहब अनिल लामाजीले होइन यो फिल्मको लागि अफर गर्नुभयो। र एउटा यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ होइन, एउटा गाउँ र सहर मिक्स भएको फिल्म हो होइन। अब चाँडै फर्की आऊ भनेपछि टाइटलले थाहा पाउँछ होइन, मेरो क्यारेक्टर कतै जाने होला होइन, अनि अब केही होला त्यो होइन, पुरा स्टोरी किन भन्नु होइन, म कतै जाने होला, मलाई माया गर्ने मान्छेहरूले चाँडै फर्की आऊ भन्ने होला होइन, लगभग त्यस्तै छ होइन।
यसको मतलब विदेश र नेपालको यो ए पर्खेर बस्नेवाला
अनि प्रायः जसो फिल्ममा मेरो अलिकति हिरोइनहरू बढी हुन्छ होइन, यसमा पनि 3-4 जनै छ होइन।
ए हो र? किन जय सर खालि हिरोइन चाहिँ धेरै भएकोमा किन तपाईँ फिल्म चुज गर्नुहुन्छ?
चुज गरे होइन, ऊ हाम्रो अनिलजीले मलाई चुज गरे।
यस्तो हो, त्यो हाम्रो जय सरले चुज गरे होइन, यो कथाले नै मागेको चिज हो होइन। अब कथामा त्यस्तै खालको सिचुएसन बनिरहेछ, पछि हेर्नुहुन्छ तपाईँहरूले थाहा हुनुहुन्छ।
यो फिल्ममा रश्मि भट्ट पनि हुनुहुन्छ हामी माझमा होइन, यति बेला यो फिल्ममा चाँडै फर्की आऊ फिल्ममा हुनुहुन्छ, सुटिङ आजबाट सुरु हुँदैछ, कतिको आशावादी हुनुहुन्छ दिदी चाहिँ?
सबैभन्दा ठुलो कुरो त हामी कलाकारको लागि दर्शक एकदम इम्पोर्टेन्ट कुरा हो। हामीले सबैले खुसी पार्ने प्रयास गर्छौँ। हाम्रो अनिल लामा हुनुहुन्छ डिरेक्टर साहब, चाँडै फर्किआऊ भन्नुभएको छ। अब हेरौँ को को फर्केर आउनुहुन्छ त्यतिखेर होइन सिनमा, त्यसकै अपेक्षा गर्दै
हजुर, तपाईँको भूमिका चाहिँ के छ भन्न खुलाउनु मिल्छ?
नभनौँ होला है,
नभन्नु होला होइन,
सस्पेन्समै राखौँ। अनि यो
भूमिका भनेपछि सिद्धिगयो नि,
होइन
अब
फिल्ममा हलमा हेर्नु परेन।
हो त। यति बेला हामी लक्ष्मण बुवा पनि हुनुहुन्छ हामी माझमा होइन, यो फिल्ममा अनुमोदित हुनुभएको छ। लक्ष्मण बुवा, के छ यो फिल्मबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ चाहिँ?
नमस्कार मेरा प्रिय दर्शकहरूलाई र साथै तपाईँहरू पत्रकारज्यूहरूलाई पनि। यो सफल बनाउने नबनाउने दर्शक र तपाईँहरूकै हात हो। त्यसले गर्दा हामीले अभिनय गरेर देखाइदिने हो।
सफल बनाउने काम चाहिँ दर्शक र तपाईँहरूको हात।
है।
अब हेर्दै जाऊ, फर्केर आऊ भने कसलाई भने हो, त्यो चाहिँ कथाले बताउँछ। अहिले नै सबै कुरा नखोलौँ।
जय सर यहाँ किन आउनुभयो?
होइन, म के अहिले मैले मेरो भ्लगमा मोबाइल टिभीमा चाहिँ भनिसकेको छु होइन, तपाईँहरूको मिडियाको लागि भन्नु खोजेँ होइन। लक्ष्मण दाई चाहिँ होइन, म बाल कलाकार हुने बेलादेखिको होइन हामी सँगै थियौँ। जमानामा एउटा अन्धयुग भन्ने फिल्म बनाएको थियो होइन, त्यसमा लक्ष्मण दाईहरू, हाम्रो विष्णु भक्त फुयाल दाई होइन, उहाँ त अहिले हुनुहुन्न होइन, हाम्रो अनि
हो, सूर्य बोहरा हिरो
भएर
हेमन्त बुढाथोकी उहाँहरू तिनजना भिलेन, म चाहिँ त्यो फिल्ममा बाल कलाकार।
ए अँ
अहिले हामी यहाँ सुन्धाराको छेउमै छौँ, भद्रकाली मन्दिर होइन। यहाँ पहिला पहिला टेम्पो, विक्रम टेम्पो चल्थ्यो होइन, म चाहिँ टेम्पोको खलासीको रोलमा थिएँ। ल शहीदगढ थानकोट, शहीदगढ थानकोट भन्ने टाइपको रोलमा थिएँ होइन। त्यो बेलादेखि चिन्जान मेरो लक्ष्मण विक्रम बस्नेत दाई होइन, उहाँ म बच्चा हुने बेला नि यस्तै देख्थेँ होइन। हुन त मलाई नि भन्छन् त्यो होइन, जहिले नि उस्तै भन्छ मलाई पनि होइन, वास्तवमा जहिले पनि उस्तै चाहिँ हाम्रो लक्ष्मण दाई हो।
होइन
है,
म बच्चा बाल कलाकार हुने बेलामा उहाँ यस्तै हुनुहुन्थ्यो, एकदम खुङ्खार भिलेन हुनुहुन्थ्यो।
दारी नै फुलेको थियो उहाँको।
होइन, यो तपाईँहरू सम्पूर्णको मायाले गर्दा।
हामी त्यो बेला दामन भन्ने ठाउँमा सुटिङमा गएको थियौँ होइन, हामी त फुची फुची होइन। त्यो बेला चाहिँ अहिले पनि यतिको एक्टिभ हुनु भनेको होइन, पहिलाको पानी नै बेग्लै होइन, खुवाइ बेग्लै होइन, अर्ग्यानिक मान्छे पनि उहाँहरू हो।
बस।
अरू सोध
के अरे हामी माझमा यति बेला यता के अरे हाम्रो दाइ पनि हुनुहुन्छ होइन यो फिल्ममा होइन।
भोले भण्डारी।
अब के भनिदिनुहोस्, के छ यो फिल्मबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
अब यो हाम्रो चाहिँ चाँडै फर्की आऊ भन्ने मुभी हामीले एउटा सन्देशमूलक बनाउन प्रयास गरिरहेछौँ। मलाई विश्वास छ हामी सबै कलाकार मिलेर यो चाहिँ के अरे राम्रो मुभी बन्नेछ होइन। त्यसपछि दर्शकहरूले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने मलाई आशा राख्दै मेरो नाउँ भोला, चाँडै फर्की आउनु होला है। यही भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु।
हस्, किन धेरैजना हुनुहुन्छ होइन, किनकि धेरैजनासँग कुराकानी गर्दा गर्दै समय पनि सुटिङमा पनि चाँडै ढिला पनि भइसकेको छ होइन।
हजुर, सबैलाई पालो पुऱ्याउनु पर्यो। पत्रकार भाइहरूलाई भोलि पनि धन्यवाद है।
हामीमा हजुर
हाम्रो प्रथम महिला निर्देशक
ल हस्, ल।
ए अँ
सुचित्रा श्रेष्ठ, अब उहाँले सोध्छ नि मलाई के थाहा।
सुचित्रा श्रेष्ठ पहिलो निर्देशक होइन, यो फिल्म पहिलो महिला निर्देशक होइन, यो फिल्ममा पनि हुनुहुन्छ कि हुनुहुन्न?
पहिलो महिला निर्देशक,
यो फिल्ममा त निर्देशकको रूपमा म छुइनँ,
निर्देशक यहाँ छ, कहाँ हुनु?
सपोर्टको लागि चाहिँ आउनु भएको छ है।
म सपोर्टको लागि आएको छु। भाइहरूले गर्न लागेको कामहरूलाई सपोर्ट गर्नलाई चाहिँ आएको छु।
के छ त चाँडै फर्की आऊ भन्ने फिल्मको टाइटल छ होइन, यो टाइटलमा चाहिँ अब अनिल लामाले निर्देशन गर्दै हुनुहुन्छ होइन, कतिको सल्लाह सुझाव दिन सक्नुहुन्छ हामीलाई चाहिँ?
चाँडै फर्की आऊ भन्ने चाहिँ एउटा अनिल लामाको फिल्मको टाइटल मात्रै नभएर यो चाहिँ देशकै आवाज बोलेको छ। देश विदेशमा भएका युवाहरू, विदेशमा भएका हाम्रा नेपालीहरू र त्यति मात्र होइन, हाम्रो लोप हुँदै गएका संस्कार र संस्कृति पनि सबै कुरो फर्केर आओस् भन्ने बुझेको छु मैले।
त्यही भन्न चाहनुहुन्छ, शुभकामना दिनुहुन्छ होइन?
हजुर।
लोग्नेहरू 55 डिग्री खाडीमा,
बुढीहरू झाडीमा।
झाडीमा।
डट हो डट।
उहाँले भनिदिइहाल्नु, मैले अर्कै भन्नु लाग्थेँ।
यो फिल्ममा चाहिँ हिरोइन पनि हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ हुन चाहिँ होइन।
आउनुहोस्, चारजना हुनुहुन्छ है, कता कता हुनुहुन्छ?
खै
म यहीँ हुन्छ, यहीँबाट लिँदा हुन्छ।
ए सुरुमा चाहिँ नायिकासँग कुरा गर्छु ल, नायिकाको नाम चाहिँ अलिकति थाहा भएन मलाई, भनिदिनु होला है।
नमस्कार, मेरो नाम काव्य ढकाल।
अलि यता आइदिनु न
नमस्कार सबैजनालाई, मेरो नाम काव्य ढकाल। फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय सर अनिल सरलाई यो अवसर दिनुभएकोमा। अनि सबैजनालाई शुभकामना। हस्, धन्यवाद।
है, हजुरलाई पनि शुभकामना है यो फिल्मको लागि।
हस् हस् हस्, धन्यवाद।
यता चाहिँ हामी माझमा हुनुहुन्छ, एकदम दारी लामो लामो पाल्नु भएको छ होइन, अब नाम चाहिँ मलाई याद छैन है, सबैको नाम चाहिँ थाहा भएन, हजुरको परिचय पनि भनिदिनु होला।
त्यही त। नमस्कार, सर्वप्रथम त यो मिडियालाई धन्यवाद होइन। हामी आज चाहिँ अब मेरो परिचय दिँदाखेरि सफल शर्मा म होइन, यो चाँडै फर्कियो मुभीमा अब सहायक प्रड्युसर पनि छु होइन, र अनिलजी मेरो मित्र डाइरेक्टर प्रड्युसर उहाँ होइन, र सँगै सहकार्य गरेर अगाडि बढिरहेछौँ होइन। यो गाउँदेखि सहरसम्मको सबैजना हाम्रो सबै जिल्लामा रहेका देशका दाजुभाइहरू विदेशमा रहनुले सबैलाई समेटेर गर्ने खालको चाहिँ एउटा हुने खालको कथा स्क्रिप्ट बनेको छ होइन। धेरै राम्रो मुभी बनेको छ होइन। अब यसलाई सबैले माया गरिदिनु होला होइन। अब यसमा चाहिँ मेरो रोल चाहिँ अब पहिला त म धेरैमा खेलेको छु, धेरै फेसहरू गेटअप छ। यसमा चाहिँ अब मेन अब भिलेनको रूपमा हराम।
भिलेनको रुममा आउनु हजुरको लुक्स पनि त भिलेन टाइपको छ।
हजुर, यो मैले लुक्स नै यही फिल्मको लागि भनेर बनाएको हो होइन। यसमा मेरो क्यारेक्टर हरामको रोल छ, नामै हराम होइन। त्यो हरामले त्यो के के गर्छ होइन, त्यो पछि दर्शकले हेर्नु होला होइन।
त्यहाँ थाहा हुन्छ।
के भन्न चाहनुहुन्छ है?
हस्, यति भन्दै
हस्, शुभकामना हजुरलाई पनि है। यता
ए मैले अघि मेरो रोल भन्न बिर्सिन्छु। यो चाहिँ यो फिल्ममा म काजी बुवा, मेरो नाउँ काजी, तिमीलाई बनाइदिन्छु बाजी।
काजी है।
ल
यता हाम्रो सर पनि हुनुहुन्छ है। सर स्वागत छ हजुरलाई है।
हजुरलाई नमस्कार छ। हाम्रो मिडिया दाईहरूलाई सबलाई नमस्कार, नमस्कार छ दाईहरूलाई सबलाई। यसमा चाहिँ मलाई मौका दिने, चान्स दिने हाम्रो सर हुनुहुन्छ। अनि सर उहाँले मलाई स्टेज प्रोग्राम गराएर नचाएर यो भाइको के खुबी छ है, म यो भाइलाई के सहयोग गर्छु भनेर उहाँले गर्नुभएको छ। मलाई एउटा बाटो देखाउनु भएको छ, एउटा चाहिँ सपोर्ट गर्नुभएको छ। यो ठाउँमा म आइपुगेको उहाँकोले गर्दा। अनि
चाँडै फर्की आउको लागि तपाईँलाई शुभकामना है।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ तपाईँलाई।
यता हामीसँग यता सर पनि हुनुहुन्छ होइन, गायक नायक मोडल सबै हुनुहुन्छ।
सम्पूर्ण मिडियामा नमस्ते, नमस्ते सबैजनालाई है। मैले पनि यो चाँडै फर्की आऊ भन्ने मुभीमा चाहिँ एउटा भिलेनको भनौँ न सेकेन्ड भिलेन भएर त्यो मैले काम गर्दैछु। हाम्रो यता सरसँग, हाम्रो जय दाईसँग फर्स्टचोटि स्क्रिन हाम्रो सेयर हुँदैछ। सबैजना माया गरिदिनु होला होइन। अब आज हाम्रो टिम चाहिँ सुटिङको लागि जाँदैछ होइन काभ्रेतिर। आशा छ हजुरहरूले हाम्रो कामलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
हस्, हजुरलाई पनि शुभकामना है।
Thank you so much.
यता हामीसँग हुनुहुन्छ, नाम चाहिँ के छ हजुर?
म विकास दास हो।
यसमा चाहिँ हजुरको के छ भूमिका चाहिँ?
मेरो सहनायकको भूमिका छ है।
ए सहनायक,
सर्वप्रथम त तपाईँहरूको टेलिभिजन सम्पत्ति हेर्नुभएका युट्युब च्यानलहरू सबैलाई मेरो तर्फबाट नमस्कार। यो चाँडै फर्की आऊ भन्ने फिल्म चाहिँ एकदम पारिवारिक लगायत चाहिँ हाम्रो जयकृष्णजी एकदम राम्रो कलाकारसँग मैले खेल्ने मौका पाएको छु। अनिल सर निर्देशक हुनुहुन्छ, उहाँ भिलेनको रोल हुनुहुन्छ। उहाँहरू सबैजनाको बिचमा एउटा खेल्ने मौका पाएको छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो भन्दै यो चाँडै फर्की आऊ तपाईँहरूको माझ पक्का पनि चाँडै आउँदैछ र तपाईँहरू पत्रकार ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन यो चाँडै फर्क एकदम एकदम जय सरको साथीको रोलमा छु, उहाँ र म सँगसँगै खेल्छौँ।
जयको साथीको रोलमा हुनुहुन्छ हजुर है। कति खुसी लागेको छ जयसँग काम गर्दा चाहिँ?
एकदम पहिला पनि उहाँसँग चिन्थेँ होइन, यति परिचय थिएन, तर सजिलो हुनुहुन्छ उहाँ, त्यस कारणले गर्दा मलाई अझ पनि सजिलो हुन्छ उहाँसँग साथ हुँदा र उहाँसँग अगाडि हुँदाखेरि मलाई खेल्न अझ गौरव हुन्छ लाग्छ।
चारवटा हिरोइन मध्ये एकजना मैले उसलाई जिम्मा दिएको छु।
त्यही पनि सम्हाल्न नसकेर होइन, उहाँले सम्हाल्न सक्नु भएन,
तपाईँले सक्नु भएन हो, जय सर तपाईँले सक्नु भएन है, चारवटालाई सम्हाल्न सक्नु भएन।
सम्हाल्न त 40वटाले पनि सक्छु, साथी हो होइन, एउटा उसले पनि पाओस् भनेर। अनि एउटा नयाँ कुरो, अहिले हाम्रो पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठजी भर्खर जानुभयो होइन, उहाँले मलाई के भनेर जानुभयो भने उहाँले अब तुरुन्तै एउटा हिन्दी फिल्म गर्दै हुनुहुँदो रहेछ। अब यो इन्टरभ्यू सिद्धेर मलाई त एग्रिमेन्टमा पो लानु लाग्नुभयो।
जे सुटिङमै
त्यसको लागि धेरै धेरै बधाई छ तपाईँलाई, धेरै धेरै बधाई, thank you.
चाँडै फर्की आऊ, अलि लकी रहेछ मेरो लागि।
उहाँ विदेश जान मान्छेलाई उहाँले बाँध्नु भयो।
यतिखेर यता पछाडि पनि हुनुहुन्छ, किनकि हामीसँग कुरा पछाडि कुरा गर्ने कमल के
कमल मगर
म मेरो गङ्गटे डन हो, खास गरी सबैले गङ्गटे डन चिन्छ।
नाम हजुरको? के छ सर
म यहाँहरूलाई सबैभन्दा प्रथम हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो यहाँ कलाकारहरू अब यहाँ हाम्रो सरहरूसँग म खेल्नु पाएको छु। म चाहिँ उहाँ मेन भिलेन छ, म चाहिँ अब भनौँ न सेकेन्ड सहायक खेलेको छु, त्यस पनि मौका पाएको छु।
सहायक है?
अनि हाम्रो चाँडै फर्की आउलाई माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। यति।
हस्, हजुरलाई शुभकामना है। हस्, अब सुटिङमा जाँदै हुन्छ जय सर, हजुरलाई पनि शुभकामना। यो फिल्मले पक्कै पनि दर्शकको मन जित्नेछ, हामी त्यही कामना गर्छौँ। के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यही हो, अब केही समयको लागि काठमाडौँ बाहिर जाँदैछु होइन, अलिकति मोबाइल टिभीको चिन्ता लागिरहेछ, काण्ड हाल्न नपाउने भयो कि भनेर। सुटिङ रिपोर्टहरू आउँछ होइन, मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्नु होला, मिडिया ताजा खबर, ताजा खबर टिभी, सैलुङ टिभी सबलाई सब्सक्राइब गर्नु होला। के
रेड डट
रेड डट मिडियालाई पनि, पेजलाई पनि सबले सब फलो अनि लाइक गर्नु होला। अब चाँडै फर्की आऊ टाइटल छ, म पनि चाँडै काठमाडौँ फर्केर आउँछु 1-1.5 महिनापछि भन्दै हामी बिदा हुन चाहन्छौँ।
1-1.5 महिना पछाडि है।
अहिले हामी सुटिङमा जाँदैछौँ। धन्यवाद, नमस्ते। बाँकी 3जना हिरोइन देखाउन पाइएन, उहाँहरू कता हराउनु भयो मैले देखिरहेको छैन होइन। अब मोबाइल टिभीमा कुर्नु होला, बाँकी 3जना हिरोइनलाई मोबाइल टिभीमा ल्याउँछु।
ए हो र जय सर, यतातिर हाम्रो को हुनुहुन्छ खासमा यहाँ चाहिँ?
ए उहाँ पनि कलाकार हो,
ए हो र, के छ भूमिका हजुरको चाहिँ?
मेरो भिलेन।
ए भिलेनको हो? हजुरलाई पनि शुभकामना है,
भिलेन बढी छन् क्या फिल्ममा,
हजुर हजुर,
यो फिल्मको लागि शुभकामना। हस्, thank you so much.
Villain टन्नै छन्, कतिजनासँग फाइट खेलेर भ्याउने यो टेन्सन छ मलाई।
हस्, thank you Jay sir,
म त धेरै खुसी भएको छु दाइसँग।
हस्, धन्यवाद, नमस्ते।
शुभकामना।
हजुर।